नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय ब्याडमिन्टन अम्पायर उदय कुमार अर्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उदयजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
नेपालमा ब्याडमिन्टनको वर्तमान अवस्था कस्तो पाउनुभएको छ यहाँले?
नेपालमा ब्याडमिन्टन खेलको अवस्था अहिले दुरावस्था छ। यो चाहिँ नि कस्तो किन भन्दाखेरि ब्याडमिन्टन वास्तवमा भन्ने हो भने नेपालमा आजको परिप्रेक्ष्यमा सबैभन्दा धेरै खेलिने खेल हो।
हजुर।
हुन त हाम्रो राष्ट्रिय खेल भलिबल छ, तर सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई सबै ठाउँमा खेलिने खेल अहिले ब्याडमिन्टन नै हो र अत्यधिक खेलिन्छ। त्यस कारण अहिले कम्पिटिसन पनि अलि राम्रो नै भएको छ। प्रतियोगिताहरूमा धेरै खेलाडीहरूको सहभागिता हुने गरेको छ। तर कुरा आउँछ सम्बन्धित खेलको, राष्ट्रिय सङ्घको कुरा आउँछ। राष्ट्रिय सङ्घ चाहिँ नि अवैधानिक छ अहिले। राष्ट्रिय खेलकुद परिषदले नै मान्यता दिएको छैन र नेपाल ब्याडमिन्टन सङ्घलाई केही पुराना व्यक्तिहरूले अवैधानिक तरिकाले कब्जा गरेर सञ्चालन गरिरहेका छन्। उहाँहरूले राष्ट्रिय प्रतियोगिता त गर्न सक्नु भएको छैन अहिलेसम्म, होइन? पहिलाकै अध्यक्ष अहिलेको सङ्घमा पनि हुनुहुन्छ, यो अवैधानिक सङ्घको अध्यक्ष उहाँ नै हो। र जबदेखि उहाँ अध्यक्ष हुनुभयो त्यहाँदेखि हालसम्म आएर अहिलेसम्म ब्याडमिन्टनको राष्ट्रिय प्रतियोगिता नेपाल ब्याडमिन्टन सङ्घले गराउन सकेको छैन।
हजुर। केही समय अगाडि जापानको टोकियोमा सम्पन्न पारा ओलम्पिकमा यहाँ लाइन जजको भूमिकामा हुनुहुन्थ्यो र त्यही ओलम्पिकमा र यही ओलम्पिकमा नेपालबाट पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले नेपालको लागि ऐतिहासिक काँस्य पदक पनि ल्याउन सफल हुनुभयो। समग्रमा यहाँको यो अनुभव कस्तो रह्यो, यो बताइदिनुहोस् न।
निश्चय पनि ओलम्पिक जस्तो ठुलो, संसारकै सबैभन्दा ठुलो खेलकुद इभेन्टमा मनोनयन हुनु भनेको धेरै नै ठुलो कुरो हो र यो गर्वको कुरो पनि हो। र मैले त्यस बेलामा टोकियो 2020मा ब्याडमिन्टन प्रतियोगिता पहिलोपटक समावेश गरिएको थियो र त्यसमा नेपालको प्रतिनिधित्व गर्ने मौका मैले पाएँ।
हजुर।
एज अ लाइन जज, ब्याडमिन्टन वर्ल्ड फेडरेसनको लाइन जजको हिसाबले म त्यसमा सहभागी भएको थिएँ र यसका लागि ब्याडमिन्टन एसियाले मेरो सिफारिस गरेर मेरो मनोनयन भएको थियो।
यहाँ ह्याङजाउमा सम्पन्न भएको एसियन गेममा पनि नेपालबाट पहिलो व्यक्ति लाइन जजको रूपमा पार्टिसिपेसन हुनुभएको थियो, त्यो अनुभव पनि बताइदिनुहोस् न।
ह्याङजौमा भएको एसियन गेम अहिलेको सबैभन्दा राम्रो एसियन गेम भएको थियो। आयोजनाको हिसाबले चाइनाले धेरै राम्रो गरेको थियो र यसमा पनि भगवान्को कृपाले म पहिलो नै हुन पाएँ। पहिलो नेपाली टेक्निकल अफिसियलको रूपमा मैले एसियन गेममा नेपालको प्रतिनिधित्व गर्ने मौका पाएँ। यो निश्चय पनि गर्वको कुरो हो।
हजुर। यहाँले हाङजाउको एसियन गेममा पनि लाइन जज भएर जानुभयो भन्ने हामीले कुरा गऱ्यौँ होइन, पारा ओलम्पिकमा पनि यहाँ जानुभयो। कस्तो हुन्छ यो लाइन जज बस्नको लागि, जस्तै रेफरी बन्नको लागि, यो पनि एउटा जब हो नि, एउटा देशको लागि गरेको एउटा यो गौरवको काम हो नि त।
हजुर हजुर
कस्तो हुन्छ यसको प्रोसेसहरू कस्तो हुन्छ? जस्तै कसैलाई पनि म खेलाडी भएर पनि जान सकिन्छ नि त, पूर्व खेलाडीहरू पनि होइन, त्यो प्रति सोचिरहनु भएको रहेछ भने उहाँलाई प्रोसेसहरू थाहा नहुन सक्छ। यहाँसँग त धेरै अनुभव रहेको छ होइन, धेरैवटा टुर्नामेन्टहरूमा यहाँ पार्टिसिपेट हुनुभएको छ, विश्वस्तरीय टुर्नामेन्टहरूमा होइन।
हजुर हजुर।
यसको लागि प्रोसेसहरू के के हुन्छ यो बताइदिनुहोस् न।
यसका लागि त अब त्यति सजिलो त छैन, मेहनत गर्नुपर्छ। मेहनत नगरिकन, राम्रो काम नगरिकन विश्वस्तरीय प्रतियोगिताहरूमा जान पाउने त मौका हुँदैन। त्यसको लागि के हुन्छ भने एउटा सिस्टम छ हाम्रो। अब पहिला त अब राष्ट्रिय अम्पायर हुनुपर्यो, त्यसपछि ब्याडमिन्टन एसियामा जानुपर्छ, हाम्रो एफिलिएसन हुनुपर्छ। त्यसको लागि प्र्याक्टिकल एक्जामहरू हुन्छ, हामीले रिटर्न एक्जाम दिनुपर्छ, प्र्याक्टिकल टेस्ट दिनुपर्छ, अनि मनोनयन त्यसपछि अनि पास भइयो भने मनोनयन हुन्छ।
हजुर।
त्यसपछि त्यसै गरी अब म गएको चाहिँ लाइन जजबाट हो, बिडब्लुएफबाट होइन। बिडब्लुएफको पनि त्यो जस्तो ब्याडमिन्टन एसियाबाट मनोनित भइसकेपछि, क्वालिफाइड भइसकेपछि अनि माथि बिडब्लुएफमा जाने मौका बल्ल पाइन्छ। त्यसपछि बिडब्लुएफमा सेम त्यसै त्यही प्रक्रिया हो, रिटर्न एक्जाम दिने, प्र्याक्टिकल टेस्ट दिने, अनि त्यसमा पास भएपछि ब्याडमिन्टन वर्ल्ड फेडरेसनले क्वालिफाइड गरेपछि अनि विश्वस्तरीय प्रतियोगिताहरूमा अम्पायरिङ गर्न पाइन्छ।
त्यसै गरी लाइन जज पनि हुन्छ। मान्छेहरूले अब बुझ्नुहुन्न कतिपयले कि हाम्रो ब्याडमिन्टनमा चाहिँ रेफ्री भनेको त्यो टुर्नामेन्टको इन्चार्ज हुन्छ, रेफ्री सबैभन्दा माथिल्लो हुन्छ, पदमा हुन्छ।
हजुर
त्यसपछि डेपुटी रेफ्री र रेफ्री सेम पोस्ट हो, दुईवटा हुन्छ। त्यसपछि अम्पायर हुन्छ, अनि अम्पायरभन्दा तल भनेको लाइन जज हुन्छ।
हजुर
अनि बिडब्लुएफले के गर्छ भने प्रत्येक कन्टिनेन्टहरूबाट चाहिँ नि सम्बन्धित कन्टिनेन्टको राष्ट्रिय ब्याडमिन्टन सङ्घहरूलाई कोटा दिन्छ होइन।
हजुर।
ब्याडमिन्टन वर्ल्ड फेडरेसनको लाइन जजको लागि आफ्नो देशको चाहिँ नि उसको नाम पठाऊ भनेर भनेको हुन्छ। त्यसमा अब अहिले चाहिँ अब कसैलाई दुईवटा कोटा दिन्छ, कसैलाई एउटा कोटा दिन्छ। नेपालबाट सायद हाम्रो एउटा नै होला होइन। अनि त्यो नाम पठाएपछि अनि उनीहरूले त्यो के अरे बायोडाटा पठाएको हुन्छ, त्यसको आधारमा उनीहरूले सेलेक्ट गर्छ। अनि त्यसपछि अनि यो ओलम्पिकमा अथवा त्यो वर्ल्ड लेभलको टुर्नामेन्टहरूमा लाइन जजको रूपमा जान पाइन्छ, अन्यथा त्यसै जान पाइँदैन।
यहाँले ब्याडमिन्टन खेल्दाको 2041 सालमा यहाँ खेलाडी हुँदाका दिनहरूमा ब्याडमिन्टन कस्तो थियो?
ब्याडमिन्टन त्यतिखेर पनि खेलिन्थ्यो, राम्रो थियो, त्यतिखेरको स्ट्यान्डर्ड राम्रो थियो होइन। अब हामीभन्दा अगाडि खेलिरहनुभएका सिनियर दाईहरूको गेम धेरै नै राम्रो थियो। उहाँहरू अत्यन्तै बिजी पनि हुनुहुन्थ्यो, ट्रेनिङ पनि धेरै हुन्थ्यो। उहाँहरू फेरि प्रायः नेपालमा त ट्रेनिङ हुन्थ्यो, उहाँ बाहिर विदेशतिर पनि धेरै जानुहुन्थ्यो उहाँहरू। त्यतिखेर यस्तो थियो, फेरि त्यो समयमा इक्विपमेन्टहरू सजिलो पाइँदैन थियो नेपालमा। अब सङ्ख्यात्मक हिसाबले त कमै खेलिन्थ्यो होइन, सबै जिल्लामा खेलिँदैन थियो त्यतिखेर पनि।
हजुर
अब त्यतिखेर चाहिँ नि अञ्चल वाइज हुन्थ्यो टुर्नामेन्ट, र अञ्चल अञ्चलले भाग लिन्थ्यो। त्यो समयमा इक्विपमेन्टहरू पाइँदैन थियो र अब ट्रेनिङ पनि, अब ट्रेनिङ त जिल्ला जिल्लामा त्यो हुन्थ्यो। अब धेरै कोचहरू त हुनुहुन्थेन ब्याडमिन्टन त्यतिखेर त्यो समय पनि। अब सीमितमा जे जति हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ अब जिल्ला जिल्लामा चलायमान हुनुहुन्थ्यो र हरेक जति हुनुहुन्थ्यो त्यति ठाउँमा चाहिँ ट्रेनिङ भइरहेकै हुन्थ्यो।
हजुर। यहाँले ब्याडमिन्टन खेलेको अनुभव छ यहाँसँग होइन? अब त लामो समय भइसकेको छ, धेरै अगाडिको कुरा हो, 2041 सालतिरको कुरा हो होइन?
हजुर,
खेलाडी हुँदा सजिलो हुँदो रहेछ कि यो निर्णायकमा बस्नलाई, लाइन जजमा बस्नलाई कतिको डिफ्रेन्सेसहरू भेटाउनु भएको छ अनि यहाँलाई इजी चाहिँ के लागिरहेको छ?
सजिलो कुनै पनि हुँदैन होइन, काम भनेको गाह्रै हुन्छ, तर अझ खेलाडीहरूको धेरै परिश्रम भनेको खेलाडीकै हुन्छ होइन।
हजुर हजुर
खेलाडी हुन्छन् अनि खेल हुन्छ, खेल भएपछि प्रतियोगिता हुन्छ, होइन भने खेलाडी नै छैन भने केही पनि हुँदैन। त्यसकारण अब सजिलो र गाह्रो भन्दा पनि खेलाडीहरूको भूमिका अर्कै हुन्छ, अब अम्पायरहरूको अफिसियलहरूको भूमिका अलग हुन्छ।
हजुर
अब खेलाडीहरूले खेल्ने हो, मेहनत गर्ने हो, प्रतिस्पर्धा गर्ने हो र त्यो खेललाई चाहिँ नियमसङ्गत सञ्चालन गर्ने काम अम्पायरको हुन्छ। अम्पायरको आफ्नै तर्फबाट गाह्रो हुन्छ। जस्तो तपाईँको के हुन्छ भने खेलाडीले त आफ्नो गेम खेल्छन्, जित्नेले जित्छ, हार्नेले हार्छ, हार्ने बाहिर निस्किन्छ, जित्नेले अर्को राउन्ड खेल्नुपर्ने हुन्छ, तर रेस्ट गरेर कुरेर चाहिँ नि गर्न पाइन्छ। तर अम्पायरहरूको हकमा चाहिँ के हुन्छ भने बिहान 7 बजे कभर्ड हलमा छिरेको राति 8 बजे 9 बजे, कहिले राति 1 पनि बज्छ।
हजुर
त्यतिखेरसम्म हामीहरू त्यो हलबाट बाहिर जान पाउँदैनौँ। खेलाडीहरूको रिफ्रेसमेन्ट त हुन्छ, खेलाडीहरू बाहिर जान पाउँछन् गेम जितेपछि पनि हारेपछि पनि, तर अम्पायरहरूको चाहिँ अब हाम्रो त बाहिर गएर खान पनि पाइँदैन कहिलेकाहीँ, त्यो लन्चको प्याकेट भित्रै आउँछ, भित्रै बसेर खाने पनि खेलाउनु पनि राति सकेपछि मात्रै निस्किन पाइन्छ।
हजुर हजुर
गाह्रै हुन्छ, सजिलो हुँदैन।
हजुर। यहाँले 2041 सालमा ब्याडमिन्टन खेल्नुहुन्थ्यो होइन? आज लगभग 41 वर्ष नै भइसकेको छ लगभग।
भयो ल।
यहाँको लामो अनुभव रहेको छ। नेपालमा ब्याडमिन्टन खेलेर सर्भाइभ गर्न, फ्यामिली रेस्पोन्सिबिलिटीहरू पुरा गर्न सकिन्छ?
मैले त अब त्यति लामो समय खेलिनँ, किन भन्दाखेरि म राम्रो खेलाडी पनि थिइनँ। मैले अब कस्तो भयो भने अब सँगै खेलेको खेलाडीले साथीभाइले चाहिँ मेडल थापिरहेको हुन्थ्यो, आफू चाहिँ तल बसेर त्यो स्टेजमा मेडल थापिरहेको कार्यक्रममा थपडी बजाएर बसिरहेको हुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसपछि त्यस बिचमा अब मेरो श्रद्धेय गुरु भन्छु म होइन, उदय कुमार श्रेष्ठ, उहाँले नै मलाई अब ब्याडमिन्टन तँलाई त्यो खेल्न मन छैन त्यसो यसो गर न, अम्पायर छैन अहिलेसम्म। त्यतिखेर के थियो भने अब जो खेलिरहेकै खेलाडीहरूमध्ये जो हार्थ्यो गेम सकिन्थ्यो अनि उसलाई राखेर अम्पायरिङ गराइन्थ्यो कि, अम्पायरहरू थिएनन् प्रोफेसनल रूपमा।
हजुर हजुर
अनि उहाँको सल्लाह अनुसार, मेरो गुरुको सल्लाह अनुसार मैले त्यसपछि 44 सालको 23औँ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताबाट तानसेनबाट मैले चाहिँ नि अनि अम्पायरिङ गर्न सुरु गरेको। अनि कस्तो भन्नु तपाईँले अब जीविकोपार्जनको कुरा गर्नुभयो, खेलाडीहरूलाई गाह्रो छ ब्याडमिन्टनमा मात्रै होइन, कुनै पनि खेल। अब हामीले सुनिरहेका छौँ, मिडियामा देखि पनि रहेछौँ, धेरै अब क्वालिटी भएका राम्रो राम्रो खेलाडीहरू पनि विदेशतिर पलायन भएका छन् होइन। त्यो के हो भन्दाखेरि त जीविकोपार्जन गर्न नसकेरै हो नि त।
तर यो माहौल कसले बनाउने त? सम्बन्धित राष्ट्रिय खेल सङ्घले र के भन्छ राष्ट्रिय खेलकुद परिषदले हो। अब कुनै यो यस विषयमा कसैको सोचै छैन, कसैले केही सोचिरहेको छैन, अवस्था छैन। खेलाडीले त आफ्नो एउटा जीवन बिताएर ल खेलेर राम्रो खेल्यो, राष्ट्रको लागि पदक ल्याएर त्यसपछि पछि के गर्ने त रिटायरमेन्टमा? छैन केही पनि। तपाईँले अहिले हेर्नुहोस्, अब केही नभए पनि कमसेकम एउटा कोचको बाटो बनाइदिन सकिन्छ उनीहरूलाई, होइन? अब नेपालमा कोचको कमी छ। अब अहिले तपाईँले हातमा औँला भाँचेर गर्नुभयो भने ब्याडमिन्टन कोच जम्मा 5 जना हुनुहुन्छ। त्यो 5 जना कोचले कुन जिल्लामा गएर कहाँ बसेर कति महिना ट्रेनिङ गराउने समस्या थियो। मैले ब्याडमिन्टनको हकमा कुरा गर्दाखेरि त्यस्तै अरू खेलमा पनि त्यस्तो समस्याहरू होला। र यहाँ चाहिँ नि के हो भने खेलाडीलाई आफ्नो खेल जीवन सकेर नेपालमा बसेर बाँच्न पर्छ भन्ने एउटा माहौल कसैले पनि बनाएन, आजसम्म बनाउन सकेन। हो, कुनै समयमा थियो जब स्वर्गीय शरदचन्द्र शाह सचिव हुनुहुन्थ्यो, उहाँले त्यो माहौल बनाउनु भएको थियो। प्रत्येक खेलाडीहरू कुनै न कुनै संस्थानमा जागिरे थिए। अब खेल्ने त्यसोबाट खेलाडीको रूपमा खेल्ने, कसैले काम गर्ने गर्नुभयो, नगर्नेले खेलेरै काम गरेर एउटा तलब लिनुहुन्थ्यो भनौँ न, उहाँहरूको जीविकोपार्जन बाद उहाँहरूको खेल्नलाई चाहिने आवश्यक रकम त्यहीँबाट आउँथ्यो नि त उहाँहरूको तलबबाट। तर खोइ अब अहिले त त्यो माहौल छैन र यस विषयमा खेलकुद परिषदले पनि केही सोचेको जस्तो देखिँदैन।
ब्याडमिन्टनमा रुचि राख्नुहुने र ब्याडमिन्टनमा आउन चाहनुहुने खेलाडीहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आजको दिनमा वास्तवमा भन्ने हो भने अभिभावकहरूको इन्ट्रेस्टले र अभिभावकहरूले बुझेर आफ्ना सन्ततिलाई खेल्न पठाएर ब्याडमिन्टन खेल बाँचिरहेको अवस्था छ, होइन? र आजको दिनमा हामीहरूले गर्व गरेर भन्नुपर्दाखेरि ब्याडमिन्टन खेलाडीको हकमा प्रिन्स दाहाल नै एउटा यस्तो उदाहरणीय खेलाडी हो जो चाहिँ नि तपाईँको अब लामो समयसम्म खेल्न सक्ने उसको क्या योग्यता देखिन्छ, होइन? तपाईँले अब कोचिङको कुरा पनि गर्नुभयो, होइन? ब्याडमिन्टनमा यस्तो हुन्छ, तपाईँको अब कुनै एउटा स्टेजबाट अलि माथि गइसकेपछि त्यो खेलाडीलाई ट्रेनिङ गराउन सक्ने माहौल यहाँ छैन। हाम्रो चिफ कोचले आफै पनि स्वीकारिसक्नु भएको थियो कि प्रिन्स दाहाललाई अब ट्रेनिङ गराउन नेपालमा सकिँदैन, उसलाई चाहिँ अझ हामीभन्दा पनि एडभान्स कोचसँग राख्नुपर्छ, ट्रेनिङ गराउनुपर्छ भन्ने। जस्तो तपाईँको अब अस्ति ओलम्पिकमा जे होस् नेपालको चाहिँ एउटा गर्व गर्ने बाटो रह्यो, प्रिन्स दाहाल ओलम्पिक पुग्यो, पहिलो खेलाडी बन्यो ओलम्पिक पुग्ने, होइन?
हजुर।
र प्रिन्स दाहाललाई ट्रेनिङ गराउन भनेर श्रीलङ्का पठाइयो। त्यो एक महिनाको ट्रेनिङ गरेर ओलम्पिकको टार्गेट के फुलफिल हुन्छ? हुन त केही पनि हुँदैन, तर एउटा खेलकुद परिषदले एउटा प्रयास गरेको हो त्यो चाहिँ, होइन? तर त्यसै गरी इन्डिभिजुअल गेम खेल्ने खेलाडीलाई त्यो एक महिना ट्रेनिङ दिएर केही हुँदैन। अब जस्तो हाम्रो नजिकैको देश अब इन्डिया कहाँबाट कहाँ पुगिसकेको छ, हामीले सिक्ने भने इन्डियाबाटै हो, होइन? उनीहरूको त धेरै लामो लगानी छ, धेरै लामो परिश्रम छ। एउटा खेलाडी त्यत्तिकै जन्मिँदैन, गाह्रो छ। त्यो प्रिन्स दाहाल जस्तो ऊ जस्तै खेलाडी अरू पनि छन्, होइन? मतलब प्रिन्सको लेभलको त छैन, अब कस्तो भने प्रिन्सभन्दा पछाडिको खेलाडी र प्रिन्सको हकमा चाहिँ धेरै ठुलो ग्याप छ, होइन, खेलको स्तरको हिसाबले। त्यस्तै प्रिन्स जस्तो खेलाडी हामीहरूले जन्माउनका लागि आज त ओलम्पिकमा सेलेक्सन भएर गयो, ठिक छ, भोलि ओलम्पिकबाट पदक पनि ल्याउनु पऱ्यो भन्ने सोच राखेर तयारी गर्नु पऱ्यो नि। आजदेखि हामीहरूले सुरु गऱ्यौँ उसको ट्रेनिङ गराउन, एउटा खेलाडी जन्माउन सुरु गऱ्यौँ भने हामीले त्यसको नतिजा लिनको लागि, पाउनको लागि कम्तीमा पनि 10 वर्ष त हामीले कुर्नुपर्ने नै हुन्छ। किनभने खेल भनेको त्यति सजिलो होइन। चाइना, कोरिया, इन्डोनेसिया, मलेसिया यस्ता देशहरू किन अगाडि छन्, इन्डिया किन छ भन्दाखेरि तपाईँलाई सानैदेखि ग्रासरुट लेभलबाटै उसको ट्रेनिङ हुन्छ। बच्चाको 9 वर्षदेखि सुरु हुन्छ, त्योभन्दा सानो पनि खेलिरहेको हुन्छन् खेल्न त। त्यत्तिकै पदक आउँदैन, लगानी गर्नुपर्छ। खालि खेलाडीले खेल भनेर खेलाडीबाट चाहिँ पदकको आशा राखेर भएन नि, राष्ट्रले लगानी पनि त गर्नु पर्यो।
पछिल्लो समय सबै खेलहरूमा जस्तै फुटबलको कुरा गरौँ, वुमन्स फुटबलको कुरा गरौँ होइन, हालसालै सम्पन्न हाम्रो सबै खेलाडीहरूले प्रमाणित गरिसक्नु भएको छ कि सायद अरू देशमा जति हामीले फेसिलिटिजहरू छैन होला, त्यति सुख सुविधा नभए तापनि अन्य त्यति धेरै फेसिलिटी भएको देशहरूलाई पनि उहाँहरूले चाहिँ बिट गर्न सक्नुहुन्छ। र कतिलाई त होइन जस ट्रफी नै हात नपारे पनि हामी फाइनलसम्म पुगेका छौँ होइन। इन्डिया जस्तो देश यहाँले इक्जाम्पल दिनुभयो, त्यस्तो देशलाई हामीले हराएका छौँ भनेपछि हाम्रो देशको खेलाडीहरूमा पनि रहेछ नि त, विश्वस्तरीय खेलाडी बन्नका लागि उहाँहरू तयार हुनुहुँदो रहेछ नि त होइन। भनेपछि जस्तै अझ राम्रो बनाउनका लागि जस्तै यहाँले सल्लाह सुझाव दिनु पऱ्यो सम्पूर्ण खेललाई राम्रो गर्नको लागि भने चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
अब खेलको खेलाडी र खेलको विकास गर्नलाई त एकदमै अपरिहार्य कुरो भनेको तपाईँको हेर्नुहोस्, अब ट्रेनिङ मात्र गराएर भएन, खेलाडीलाई डाइट पनि चाहिन्छ।
होइन, एउटा राम्रो न्युट्रिसनिस्टको निगरानीमा राम्रो कोच राखेर होइन, फिजिकल ट्रेनिङ गराउने कोच फेरि छुट्टै हुन्छ। त्यो सबै कुरो सम्पूर्ण कुराहरूको मेलजोल भइसकेपछि खेलाडीले मेहनत गरेर लामो समयसम्म खेलिराख्यो भने अनि रिजल्ट पाउने हो, त्यतिकै त हुँदैन। जस्तो अब अहिले पनि अब भनौँ न, अब हाम्रो मैले अघि नै भने अभिभावकहरूको कुरा गरेँ, कस्तो भने अभिभावकहरूले चाहिँ आफ्नो इन्ट्रेस्टले केटाकेटीहरूलाई आफ्नो खर्चमा आफ्नो लगानीमा इक्विपमेन्टहरू किनिदिएर पर्सनल रूपमा चाहिँ कोचिङ गराएर खेलाडीहरू चाहिँ अगाडि आइरहेको छ भनौँ न। जस्तो अब अहिले हाम्रो जुनियर खेलाडी पनि राम्रो छ ब्याडमिन्टनको हकमा गर्ने हो भने यो सबै प्यारेन्ट्सहरूको लगानी हो, मेहनत हो। प्रिन्स दाहाल त्यसै प्रिन्स दाहाल भएको छैन, उहाँको प्यारेन्ट्सहरूले चाहिँ नि धेरै लगानी गर्नुभएको छ प्रिन्समाथि। त्यस कारण यसमा चाहिँ नेपाल ब्याडमिन्टन सङ्घले एक पैसा केही पनि लगानी गरेको छैन, ब्याडमिन्टन सङ्घको दायित्व केही पुरा गरेको छैन। खेलाडीहरू अहिले निस्केको भनेकै स्वतःस्फूर्त रूपमा घरबाट निस्केका हुन्। अब तपाईँ अहिले हेर्नुहोस् कतिपय प्रतियोगिताहरूमा त्यो खेलाडी मात्र गइरहेको हुँदैन, खेलाडीको प्यारेन्ट्स पनि साथमा गइरहेको हुन्छ सँगै। अब कहाँ भइरहेको हुन्छ भएसम्म अब विदेश पनि गएको देखेको छु मैले। विदेश जस्तो अब हाम्रो नेपाल नम्बर 1 रसिला महर्जन अस्ति अस्ट्रेलिया खेल्न गएको बेलामा उसको बुवा पनि जानुभएको थियो। यो फेरि कसैले नेपाल ब्याडमिन्टन सङ्घले पठाएको भनेको होइन नि, सबै आफ्नै खर्चमा हो। त लगानी त आखिरमा प्यारेन्ट्सले गर्नु या राष्ट्रले गर्नु कुरो त एउटा लगानी त भएको हुन्छ नि। मैले भन्न खोजेको के हो भने खेलाडीमाथि प्रचुर मात्रामा लगानी गर्नु पर्यो, खर्च गर्नु पर्यो, अनि मात्रै रिजल्टको आशा राख्ने हो।
नेपालमा एकजना ब्याडमिन्टन खेलाडीले खेलेर मात्र सर्भाइभ गर्न, फ्यामिली रेस्पोन्सिबिलिटीहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, यहाँले के देख्नुभएको छ?
छैन, नेपालमा अब हेर्नुहोस्, अब राम्रो राम्रो खेलाडी हाम्रो ब्याडमिन्टन खेलाडीहरू पनि अब खेल्न लगभग छोड्ने छोड्ने अवस्था जस्तो भएपछि हाम्रो नेपाल च्याम्पियनै खेलाडीहरू बाहिर विदेशिएका छन् होइन। अब यसमा मैले नराम्रो तरिकाले भनेको होइन, उनीहरू किन विदेशी त भन्दाखेरि नेपालमा कुनै पनि सम्भावना नभएको होइन। अब आफ्नो चाहिँ रिटायर लाइफ चाहिने एउटा परिवारसँग बिताउनलाई चाहिने आफ्नो अब रोजगारी भनौँ न, अब हाम्रो नेपालमा नभएको हुनाले उनीहरू बाध्यतावश विदेशिएका हुन्। अब यस्तै हाम्रो ब्याडमिन्टन मात्र छैन, अब अरू खेलहरूमा पनि त्यस्तै नै छ।
हजुर,
अब राम्रो राम्रो खेलाडीहरू अब खेल्ने, अब खेल्दा खेल्दै चाहिँ नि अब अनुकूल परेपछि विदेश जाने, विदेश गएर बस्ने त्यस्तो देखिरहेको छ। यो राम्रो होइन निश्चय पनि। यस विषयमा राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय र नेपाल सरकारले सोच्नुपर्ने हुन्छ।
नेपालमा ब्याडमिन्टनलाई अझ राम्रो बनाउनका लागि यहाँका अबका दिनका योजनाहरू के के रहेका छन्?
मेरो योजना भन्दाखेरि अब व्यक्तिगत रूपमा मैले गरेर त केही पनि हुँदैन, एक्लै गर्न पनि सकिँदैन होइन। यो त अब टिम हुनुपर्छ, सम्बन्धित अब खेल सङ्घ छ, खेल सङ्घले गर्नुपर्ने हुन्छ। डेभलपमेन्टको लागि गर्ने के गर्ने भनेर भन्ने सोच्नु त अब सङ्घले हो। अब मैले मेरो व्यक्तिगत रूपमा मैले गर्नुपर्ने भन्दाखेरि मैले पनि नगरेको होइन। मैले इन्डियाबाट केही प्रशिक्षकहरू लिएर आएँ नेपालमा। ब्याडमिन्टन 21 भन्ने एउटा एकाडेमी थियो, त्योसँग मेरो चाहिँ समन्वय भएर इन्डियाबाट कोच ल्याएर यहाँ ट्रेनिङ गराउने प्रयास गरेको नगरे 4-5वटा ठाउँमा हाम्रो ट्रेनिङ सेन्टर पनि खुल्यो। तर कस्तो भने ब्याडमिन्टन आफैमा एउटा खर्चिलो गेम हो, महँगो छ, ऱ्याकेट सटलककहरू सबै महँगो छ, सस्तो छैन। अनि अब त्यस्तै हो, अब हाम्रो भनौँ न हाम्रो सोसाइटीमा अब एउटा कस्तो भने एकाडेमीमा फी तिरेर बस्नुपर्छ, ट्रेनिङ लिनुपर्छ भन्ने खालको एउटा त्यो मान्यता चाहिँ नि डेभलप भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि अलिक गाह्रो भयो। त्यो बिस्तारै अब सबै कोचहरू फर्केर गइसक्यो। अब यहाँ एकाडेमी चलाउन चाहिँ गाह्रो छ।
यहाँहरूले नेपालमा एउटा नयाँ खेल भित्र्याउने योजनामा हुनुहुन्छ। टेकबल खेलको सुरुवात गर्नको लागि यहाँहरू पहल गरिरहनु भएको छ। समग्रमा यो टेकबल भनेको के हो र यो कसरी खेलिन्छ र नेपालमा टेकबल खेल सफल हुनका लागि के के आधारहरू रहेका छन्?
सर्वप्रथम त अब टेकबल भनेको युरोपमा अत्यधिक खेलिने एउटा खेल हो। त्यो चाहिँ हाम्रो टेबल टेनिस जस्तै टेबल हुन्छ र टेबल भनौँ टेबल टेनिस र फुटबलको फ्युजन हो यो गेम।
हजुर,
टेबलमा खेलिने फुटबल, खुट्टाले खेल्ने, हातले छुन पाइँदैन। र यो चाहिँ नि इन्डिभिजुअल गेम हो। यसमा त हाम्रो ब्याडमिन्टन र टेबल टेनिस जस्तै सिङ्गल र डबल इभेन्ट हुन्छ, जम्मा मेन इभेन्ट 5वटा हुन्छ, मेन्स सिङ्गल र मेन्स डबल, वुमेन्स सिङ्गल र वुमेन्स डबल अनि मिक्स डबल, 5वटा इभेन्ट हुन्छ। यो चाहिँ युरोपमा धेरै खेलिन्छ, अब एसियामा पनि आइसकेको छ यो गेम। अब यसमा हाम्रो नेपाल टेबल सङ्घको अध्यक्ष हुनुहुन्छ सुभाष श्रेष्ठ, अब यो उहाँले नै भित्र्याउनु भएको यो खेल चाहिँ। अब अहिले फिटेकमा दर्ता भइसकेको छ हाम्रो यो नेपाल टेकबल एसोसिएसन। अब राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्ने प्रक्रियामा हामीहरू अगाडि बढेका छौँ।
र यसमा चाहिँ हामीलाई फिटेक भन्छ, यो टेकबलको चाहिँ माउ संस्था भनौँ न विश्वको, त्यो संस्थाले हङ्गेरीबाट हामीहरूलाई 4वटा इन्टरनेसनल गेम गराउने टेबल लगायत अन्य राष्ट्रिय खेल खेलाउने र नर्मल टेबल गरेर 20वटा टेबल टोटल हामीलाई र बल हामीलाई पठाएको छ। अब हामीहरू चाँडै नै महाराजगञ्जमा एउटा ट्रेनिङ सेन्टर खोलेर अनि त्यो खेलाडीहरूको ट्रेनिङ गराउने ठाउँ बनाउने जमर्को गरिरहेछौँ। यसै गरी हाम्रो प्रदेश सङ्घहरू पनि गठन भएका छ र त्यो टेबलहरू हामीहरू अब प्रदेशमा पनि पठाउने पक्षमा छौँ। अहिले चाहिँ अब हाम्रो यहाँ टेकबलको एकजना मात्रै कोच हुनुहुन्छ नेपालमा र उहाँ चाहिँ नि त्यो अनलाइन क्लास लिएर पास गरेको हो। कोभिडको कारणले अब जान पाएको छैन। अब यसको लागि ट्रेनिङ लिन फेरि युरोपै जानुपर्ने हुन्छ। हामी कहाँ अनलाइनबाट 4जना अम्पायर हुनुहुन्छ पास गर्नुभएको ट्रेनिङमा, एकजना कोच हुनुहुन्छ र अब खेलाडीहरू चाहिँ 8-9 जना खेलाडीहरू छन् हाम्रा। अब यो खेललाई चाहिँ नि अब राखेपमा दर्ता गरेर अनि चाँडै नै हाम्रो यसलाई यो गेम लन्च गर्ने हाम्रो तयारी भइरहेको छ।
टेकबल भनेको के हो भनेर धेरैजनालाई थाहा छैन, किनभने नेपालमा पहिलोपटक आउँदैछ।
हजुर,
एउटा खुट्टाले खेल्ने भनेपछि सायद पूर्व फुटबल खेलाडीहरू पनि यहाँ आउनुभयो भने उहाँहरू छिट्टै नै सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
सक्नुहुन्छ। होइन, हो निश्चय पनि, किन हामीलाई फुटबल खेलाडी नै चाहिने हो होइन।
हजुर हजुर
अब अहिले हाम्रो जुन खेलाडीहरू खेल्दै हुनुहुन्छ नि, उहाँहरू पनि पहिला फुटबल खेलेको खेलाडीहरू नै हो।
हजुर
किन फुटबल खेल्ने त्यो स्किल डेभलपमेन्ट गर्दाखेरि अब तपाईँको भन्नुहोस् न, अब नेमारहरूले मेसीहरूले उनीहरूले घरमै टेबल राखेको छ, घरमै खेल्छन्।
हजुर
त्यो चाहिँ कसै अलिक फास्ट मुभमेन्ट हुन्छ, अनि बलको त्यो स्किल डेभलपमेन्टको लागि आफ्नै घरमा टेबल राखेर खेल्ने गर्नुभएको छ उहाँहरूले।
हजुर
त्यसै गरी अब हामीहरूलाई फुटबल खेलिसकेकै अनुभवी खेलाडीहरू नै चाहिन्छ यसमा।
हजुर। फुटबल खेलिसक्नु भएको खेलाडी आउनुभयो भने चाहिँ उहाँहरूलाई इजी हुन्छ, तर समग्रमा सबै इन्ट्रेस्ट हुनेहरू आउन सक्नुहुन्छ।
सक्नुहुन्छ। अब हामी पहिला अब सङ्घको अफिस खोल्दैछौँ, त्यसपछि हामीहरू विभिन्न ठाउँमा चाहिँ सूचनाहरू जारी गर्दैछौँ खेलाडीहरूको लागि।
हजुर।
अनि प्रत्येक प्रदेशमा टेबल गएपछि त प्रदेशले हाम्रो आफै खेलाडी उत्पादन गर्नेतर्फ लागिहाल्छ नि।
नेपालमा ब्याडमिन्टन खेललाई अझ राम्रो बनाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब ब्याडमिन्टन खेललाई मैले अघि नै भने जस्तै अब बाहिरबाट चाहिँ नि विदेशी कोच ल्याएर होइन, जस्तो अब नेपालमा पनि कोचहरू हुनुहुन्छ, ब्याडमिन्टन वर्ल्ड फेडरेसनको लेभल 1 र लेभल 2 को प्रशिक्षण लिएर सर्टिफिकेट प्राप्त गरिसक्नुभएका कोचहरू हुनुहुन्छ। ती कोचहरूलाई परिचालन कसले गर्ने भन्दाखेरि अब नेपाल ब्याडमिन्टन सङ्घकै आउँछ नाम जिम्मेवारी, जहाँबाट पनि नेपाल ब्याडमिन्टन सङ्घले खेलकुद परिषदसँग समन्वय गरेर या त भ्याकेन्सी खोलेर नियुक्त गर्नुपर्यो, होइन भने गर्न सकिन्छ। म आफैले पनि प्रयास गरेर दुईजना कोचलाई विभिन्न जिल्लाहरूमा मैले पठाएँ त उहाँहरू जानुभयो, एक महिनाको लागि बोलाएको ठाउँमा 8 महिना बस्नुभयो। कोही राम्रो काम गरेपछि त जसले पनि खेलाडी उत्पादन गरेपछि त थप समय अझै पनि राख्न खोजिहाल्छ नि।
हजुर
दुई चारजना चाहिँ नि त्यसै गरी मेरो सम्पर्कमा आउनुभएका कोचहरू अहिले पनि काम गरिरहनु भएको छ। अब एकजना त इन्डिया जानुभयो, राम्रो गर्दै हुनुहुन्थ्यो, इन्डियामा मौका पाउनुभयो, जानुभयो, नेपालमा छैन।
हजुर।
नेपाल ब्याडमिन्टन सङ्घले चाहिँ कोचहरूलाई त्यो सर्टिफिकेट पाएको कोचहरूलाई विभिन्न अब छ नि त जिल्ला ब्याडमिन्टन सङ्घ छ, प्रदेश पनि बनाउनु भएको छ, उहाँहरूलाई जिम्मेवारी दिएर ल यो कोचहरू परिचालन गर्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूले गर्न सक्नुहुन्न स्थानीय निकायमा भनेर। अब एउटा नगरपालिकाको मेयरसँग मैले कुरा गर्दाखेरि उहाँले पोजिटिभ लिनुभयो। मेरो नगरको चाहिँ पब्लिक स्वास्थ्य हुन्छ भनेदेखि एउटा कोचको लागि मैले महिनाको 40-50 हजार रुपियाँ स्यालेरी व्यवस्था गरेर राख्दाखेरि पब्लिकलाई राम्रो हुने त म किन नगर्ने, ल गर्ने भनेर उहाँले राख्नुभयो। मैले त्यहीँको कुरा गरेको धादिङमा एक महिनाको लागि पहिला भनेर राख्नुभएको थियो, उहाँहरूले 8 महिना राख्नुभयो। त्यसै गरी अब ब्याडमिन्टन सङ्घको निर्देशन प्राप्त भएपछि त जिल्लाले अथवा के केन्द्रबाट पनि गर्न सकिन्छ नि, सबैको लिङ्क छ। ल यो नगरपालिकामा भनिदिउँ, त्यो जिल्लामा त्यहाँ राखिदिउँ कोच, त्यहाँ राखिदिउँ भनेर भनेपछि त नसकिने कुरो त होइन। अब के हुन्छ भने ती कोचहरूले काम पनि पाउँथे, खेलाडी पनि उत्पादन हुन्थ्यो। त्यसरी गर्दाखेरि खेलाडीहरू उत्पादन गर्न सकिन्थ्यो, गेमको डेभलपमेन्ट हुन्थ्यो। जति धेरै प्रतिस्पर्धा हुन्छ त्यति राम्रो खेलाडीहरू चयन हुन्छन्, गेमको लेभल बढ्दै जाने हो नि। त्यसो गर्दाखेरि त्यसरी नै गर्नुपर्ने हुन्छ। त्यसै गरी अब टेक्निकल अफिसरको कुरो आयो होइन, अब अम्पायरहरू पनि अब अहिले त अब धेरै नै हुनुहुन्छ, पहिला त थिएन। पछि हामीहरू आइसके पछाडि हामीहरूले नै उत्पादन गरेका अम्पायरहरू अहिले नेपालको चाहिँ सिनियर नेसनल अम्पायरहरू हुनुहुन्छ, कोही इन्टरनेसनल पनि गइसक्नुभयो, इन्टरनेसनल पनि हुनुहुन्छ होइन। त्यसै गरी नयाँ नयाँ अम्पायरहरू झिकेर अब जिल्ला जिल्लामा केन्द्रदेखि नै अम्पायर पठाउनु पर्ने बाध्यतालाई चाहिँ कम गर्न सकिन्छ नि। पैसाको कुरो आउँछ होइन। अब अम्पायर एउटा अम्पायरलाई पठाउँदा कोही पठाउँदैन उसलाई जाने आउने ट्रान्सपोर्टेसन खर्च, बस्ने खाने सबै दिनुपर्ने हुन्छ। तर त्यही जिल्लाको अम्पायर भयो भनेदेखि ट्रान्सपोर्टेसन खर्च त बच्यो नि त, कमसेकम खर्चको हिसाबले पनि त्यता पनि ध्यान दिनुपर्ने हुन्छ।
अन्त्यमा मैले यहाँलाई केही सोध्न छुटाएका प्रश्नहरू र यहाँको मनमा लागेका केही कुराहरू केही छन् भने त्यो बताइदिनुहोस् न।
अब ब्याडमिन्टनको हकमा मलाई मनमा लागेकै कुराहरू गर्ने हो भने त धेरै कुरो हुन्छ होइन। अब इस्यु पनि धेरै ठुलो हुन्छ र कस्तो भने अब नेपाल ब्याडमिन्टन सङ्घ अब अहिले जुन हिसाबले एउटा बलजफ्ती तरिकाले चलाइएको छ त्यो त्यस्तो नगरेर अब एउटा चाहिँ राम्रोसँग महाधिवेशन गरेर नेपालभरिका सबै ब्याडमिन्टनका व्यक्तित्वहरूलाई समेटेर राम्रो टिम बनाएको खण्डमा पोजिटिभ सन्देश पनि जान्छ र ब्याडमिन्टन खेलको विकास गर्नलाई पनि सजिलो हुन्छ। यो सुझाव त मेन सुझाव त यो हो मेरो। तर कस्तो भने एउटा म आफै पनि एउटा भनौँ न अहिले नेपाल ब्याडमिन्टन सङ्घले चाहिँ ममाथि ठुलो अन्याय गरेको छ। यस किसिमको अन्याय अरू कसैमा नगरियोस् होइन। अब ओलम्पिकसम्म पुगेको, एसियन गेममा गएको र यति लामो अनुभव बटुलेको म जस्तो मान्छेलाई अहिले अनाहकमा मलाई अलग काम गर्न नदिएर छुट्टै राखिएको छ। यो निश्चय पनि यो राम्रो होइन। यसले गर्दाखेरि चाहिँ नि अब भनौँ न अब मेरो त अब काम गर्ने त एउटा भनौँ न के भन्ने मनोबल त घट्छ नै होइन। त्यस्तो अरू कसैमा भयो भने अझ उसको पनि मनोबल घट्छ। यस्तो काम नगरियोस्। र मैले अहिले सोसल मिडियामा देखिरहेको छु केही अम्पायरहरूले अहिले लेख्दै हुनुहुन्छ यस विषयमा, छुट्याउने कसैलाई काखा कसैलाई पाखा गर्ने, आफू खुसी गर्ने त्यसरी गर्ने गरिएको छ। यस्तो नगरियोस् र समष्टिगत रूपमा अब ब्याडमिन्टन खेलको विकासको लागि सबैजना मिलेर सोचौँ, यो खेललाई चाहिँ कसरी अगाडि बढाउने, हामीले राम्रो खेलाडी कसरी निकाल्ने, राष्ट्रको लागि पदक कसरी जित्ने, यो विषयमा चाहिँ हामीले गहन अध्ययन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज केही बोल्ने मौका दिनुभयो नेपाल टेलिभिजन एनटिभी प्लसलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।